सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको रेडियो लम्की, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सरिन जैरूको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा कोरोनाको नयाँ भेरिएन्टसहित संक्रमण दर बढ्दै मंगलबार सुदूरपश्चिममा 82 नमुना परीक्षण गर्दा 28 जनामा संक्रमण पुष्टि। कोरोना कहरकै बीच सुदूरपश्चिमका ठाउँ ठाउँमा यो वर्ष पनि विश्व मेलाहरू लाग्दै बझाङमा चैतली मेला जस्तै विभिन्न ठाउँमा विश्व पर्वका भेला हुँदै कोरोना भाइरस संक्रमणको जोखिम बीच स्वास्थ्य सतर्कताको व्यवस्था हुने संकेत।
गर्दै नगरी हुने काम हो भने विधि पुर्याउने काम गर्नुहोला भन्ने खालको निर्देशन त्यहाँ गाउँपालिकाले दिनुभएको छ।
गहुँ बिक्री गर्ने समयसम्म सुदूरपश्चिमका किसानहरूले धान बिक्री गर्न सकेनन्। धान कुहिन थालेपछि किसान चिन्तामा। ढिला गरी धान खरिद गरेपछि धान खरिद कोटा पूरा गर्न नसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाई। र विक्रम सम्वत 2077 साललाई फर्केर हेर्दा कोरोना कहर र त्यसको चौतर्फी असर मानसपटलमा ताजा। कोरोना कहर बीच देश र प्रदेशमा राजनीतिक उथलपुथलको प्रकम्पन, शिक्षा र सामाजिक क्षेत्रमा गहिरो असर। सुदूरपश्चिममा कोरोनाको नयाँ भेरिएन्टसहित संक्रमण दर बढ्दै गएको छ। मंगलबार सुदूरपश्चिममा थप 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, जिल्ला अस्पताल बैतडी र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 82 जनाको नमुना परीक्षण गर्दा थप 28 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिएका छन्। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 49 जनाको नमुना परीक्षण गर्दा 20 जना र बैतडी अस्पतालको प्रयोगशालामा 30 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताए। त्यस्तै कमल बजार प्रयोगशालामा 3 नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 19 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 17 जना, भजनी नगरपालिकाका 2 जना र कञ्चनपुरको बेलौरी नगरपालिकाका 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताए। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,237 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 14,055 जनाले कोरोना जितेका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा यो वर्ष पनि विश्व पर्वका मेलाहरू लाग्ने भएका छन्। कोरोना भाइरसको नयाँ प्रकार संक्रमण फैलिने भन्दै नेपाल सरकारले 25 जनाभन्दा बढी मानिसहरू एकै ठाउँमा जमघट नहुन भनेको छ। तर सुदूरपश्चिमका विभिन्न ठाउँमा मेलाहरू सञ्चालनको तयारीमा छन्। हरेक वर्ष वैशाख 1 गते पर्ने विषुवत संक्रान्तिको अवसरमा विश्व पर्व मनाइन्छ। भारतका विभिन्न ठाउँबाट आएका नेपालीहरू समेत मेलामा सहभागी हुँदैछन्। भारतका विभिन्न सहरबाट फर्किएका उनीहरूमा कोरोना भाइरसको संक्रमण भए अन्यमा समेत फैलिने चिन्ता गरिएको छ। सुनौ हाम्रा संवाददाता कमल साउदको यो रिपोर्ट।
अछामका खगेन्द्र बुढालाई भारतबाट फर्किएको एक हप्ता पनि भएको छैन। गौरीफन्टा सीमामा सामान्य कोरोना परीक्षणपछि अछाम पुगेका उनी क्वारेन्टिनमा बसेका छैनन्। घरमा बस्दै आएका उनी त्रिवेणीमा वैशाख 1 गते लाग्ने मेलामा गएका छन्। उनीसँगै भारतका विभिन्न सहरबाट फर्किएका युवाहरू सो मेलामा गएका छन्। उनीहरूलाई कोरोनाको नयाँ प्रकार फैलिने विषयमा कुनै चासो छैन। अन्य वर्षको जस्तै उनीहरूको मेलामा रमाउने तयारी छ।
मेला हुन्छ हुन्छ भन्दा नि कि खै के?
होली पूर्णिमाको दिनबाट सुरु हुने र चैत शुक्ल पूर्णिमासम्म सञ्चालन हुने सुदूरपश्चिमको प्रसिद्ध तथा ऐतिहासिक बझाङको बानिकी चैतली मेलाको पनि तयारी हुँदैछ। वैशाख 14 गते पूर्णिमाका दिनसम्म मेला सञ्चालन हुनेछ। बानीको काँकर र बानी मस्टाको दर्शन गर्न प्रत्येक वर्ष हजारौं मानिस चैतली मेला भर्न जाने गरेका छन्। कोरोना भाइरसको नयाँ प्रकार फैलिने त्रास रहेका बेलामा समेत मेला सञ्चालनको तयारी थालिएको हो। बझाङका प्रमुख जिल्ला अधिकारी मोहन अधिकारी।
चैतली मेलाको चाहिँ त्यो एउटा त्यो तिनतिरबाट तिनवटा लिङ्गो त्यहाँ माथि पुर्याउनु पर्ने रहेछ विधि हो। त्यो चाहिँ लिङ्गो तानेर सकेसम्म थोरै मान्छे भएर लिङ्गो पनि सानो किसिमको गरेर विधि पुर्याउने अब त्यो गर्दै नगरी हुने काम हो भने विधि पुर्याउने काम गर्नुहोला भन्ने खालको निर्देशन त्यहाँ गाउँपालिकाले दिनुभएको छ। त्यही किसिमले उहाँहरूले त्यो सामान्य किसिमको विधि पुर्याएर एउटा त्यो मेला गर्नुहोला, अरू कुनै पनि त्यस्तो कार्यक्रम गर्ने भन्ने।
परापूर्वकालमा महिषासुर दानवले बान्नी मस्टा देवतासँग युद्ध गरी मस्टालाई पासोमा पारेको र मस्टालाई दानवको पासोबाट मुक्त गर्नका लागि सुर्मादेवी प्रकट भई महिषासुरको वध गरेको खुसियालीमा बानिकी चैतेली मेला लाग्ने गरेको बताइन्छ। उक्त मेला सञ्चालनका लागि अहिले तयारी भइरहेको हो। सुर्मादेवीले भाला प्रहार गरी दानवको वध गरेको प्रतीकका रूपमा चैती औँसीका दिन काटेको काँकरलाई चैत शुक्ल त्रयोदशीका दिन तोलेनी भन्ने खेतमा डुबाउने गरिन्छ। झण्डै 25 मिटर लामो काँकरलाई मानिसहरूले समातेर 300 मिटर जति डुबाउने गर्दछन्। बझाङको चैतेलीसँग प्रदेशका अन्य जिल्लामा पनि मेलाको तयारी छ। वैशाख 1 गते अछाम, डोटी र सुर्खेतको सिमानामा पर्ने त्रिवेणी मेला र वैशाख 2 गते डडेलधुराको घटाल थानमा मेलाको तयारी छ। प्रशासनले पनि मेला सञ्चालनको अधिकार स्थानीय तहलाई दिएको पाइएको छ। जिल्ला प्रशासन कार्यालय डोटीका प्रशासकीय अधिकृत मधुकृष्ण पौड्याल।
पाउन नपाउने भनेर मेलालाई रोकिएको चाहिँ छैन, चाहिँ अपनाउने अपनाएर गर्ने भन्ने खालको चाहिँ सूचना जारी गर्छ। हाम्रो परम्परागत रूपमा चाहिँ मनाउने स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने भन्ने छ। खासै निषेधाज्ञा जस्तो यतिभन्दा बढी भेला नआउने भन्ने खालको त्यसरी तोकेर गरेको छैन।
भारतबाट दैनिक सयौंको संख्यामा नेपालीहरू प्रवेश गरिरहेकाले उनीहरू अहिले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा रहेका आफ्ना घर गाउँ पुगिरहेका छन्। भारतमा तीव्र गतिमा फैलिएको कोरोना भाइरस पनि अब उनीहरूसँगै मेलामा पुग्ने र अन्यमा पनि फैलिने जोखिम बढेको छ। भारतबाट आएका मानिसको भिड गाउँ गाउँ पसिरहेका बेला कोरोना संक्रमण रोकथाम गर्न जिम्मेवारी पाएका अधिकारीहरू भने विषु पर्वका मेला सामु मुखदर्शक बन्ने अवस्था आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
हरेक वर्ष वैशाख 1 गते पर्ने विषुवत संक्रान्तिको अवसरमा मनाइने विषु पर्व सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा धुमधामका साथ मनाउने चलन छ। यसै सन्दर्भमा विषु पर्वको पूर्व सन्ध्यामा दिनेश खबरका अतिथि सम्पादक सुरेन्द्र फुयालले सुदूरपश्चिमका एक संस्कृतिविद डोटी बहुमुखी क्याम्पसका पूर्व सहप्राध्यापक बद्री बिनाडीलाई सोधेका थिए, सुदूरपश्चिमेली समाजमा विषु पर्वको महत्व के कस्तो छ?
विषुवत संक्रान्ति भन्छन्, हाम्रो डोटेली भाषामा यसलाई विषु भनियो, तर चाहिँ विषुवत संक्रान्ति भनिएको छ। र यो अब नववर्ष हो, त्यसको त्यो अर्थमा पनि यसको आफ्नै आफ्नो महत्व छँदैछ। र अर्कातिर के त भन्दाखेरि कि नयाँ वर्षको उसमा हामी विभिन्न किसिमले चाहिँ यसको महत्वका सन्दर्भमा यसको धार्मिक सांस्कृतिक महत्व भनौँ, सांस्कृतिक महत्व यस अर्थमा नयाँ वर्षभरि कुनै पनि यो विषहरू नलागुन् भनेर पनि चाहिँ यो सिस्नुको प्रयोग गरिन्छ। सिस्नु चाहिँ लगाउने अनि रमाइलो गर्ने, खास गरी देवर भाउजू र साथी समकालीन साथीहरूका बिचमा यो लगाउने चाहिँ प्रचलन छ। खास गरी के त भन्दाखेरि यसले विष मार्छ र वर्षभरि कुनै प्रकारको चाहिँ विष लाग्दैन भन्ने चाहिँ मान्यता रहेको छ। एक अर्कातिर अब धार्मिक ग्रन्थहरूमा चाहिँ सूर्य कुन राशिमा चाहिँ परिवर्तन हुने यी आफ्नो ठाउँमा चाहिँ सबै डोटेली समाजमा र डोटेली समुदायमा यसले एक प्रकारको नयाँ वर्षलाई त्यति विषुवत मात्रै होइन, यो सिस्नु लाउने मात्रै होइन, कहीँ कहीँ चाहिँ दही चिउरा कोच्याउने काम होइन, कोच्याउने भन्नाले खुवाउने, खुवाउने भन्नाले राम्ररी होइन, बल गरेर चाहिँ जो खुवाउने, अनि त्यसपछि थुई थुई गरेर यता हाम्रो उता उत्तरी भेगमा डोटीको र अछामतिर थुई थुई गरेर पहिला चाहिँ त्यो दही चामल खाने, त्यसपछि चाहिँ साथीलाई थुई थुई गर्ने यस्तो प्रचलन पनि चाहिँ छ। र अनि लट्ठीको पूजा गर्ने, भोलि चाहिँ गाई बस्तुहरूलाई कुनै प्रकारको चाहिँ रोग नलागोस् भनेर लट्ठीहरू जम्मा गरेर एक ठाउँमा ग्वालाहरूले अनि त्यसपछि चाहिँ तिनीहरूको पूजा गर्छन् र पूजा गरेर वर्षभरि चाहिँ गाई गोरुलाई कुनै पनि प्रकारको चाहिँ रोग नलागोस् भनेर यहाँसम्म मान्छे मात्र होइन पशुहरूमा र अरू प्रकृतिको पनि पूजा गर्ने, जस्तै लट्ठीको पूजा गर्ने वा अरू कहीँ कहीँ चाहिँ गोठमा चाहिँ घाँस ल्याएर चाहिँ थुपार्ने काम पनि गर्छन् रे भन्ने सुनेको मैले देखेको छैन, तर लट्ठीको पूजा गर्न स्वयं चाहिँ मैले देखेको छु।
सुदूरपश्चिमको 9 जिल्ला छ, यो 9 जिल्लामा चाहिँ कसरी मनाइन्छ यो विशेषता अरू र अनौठो विशेषता के छ?
स्थानीय भेदहरू चाहिँ फरक फरक होलान्। मैले अघि नै भने कहीँ लट्ठीको पूजा गर्छन्, कहीँ घाँसको पूजा गर्छन्, कहीँ र सिस्नु पनि सबै ठाउँमा चाहिँ लगाइँदैन, धेरै जसो ठाउँमा सिस्नु लगाउने चाहिँ प्रचलन छ। त्यसैले के त भन्दाखेरि कि यसका स्थानीय भेदहरू चाहिँ भए तापनि मूल रूपमा विषु पर्व विषुवत संक्रान्ति भन्छन् यसलाई। र त्यो विषुवत संक्रान्तिको अवसरमा अब धार्मिक कृत्यहरू गर्ने, धार्मिक पूजापाठ, दान दक्षिणा आदि कुरो त्यो यसको धार्मिक महत्वका साथसाथै सांस्कृतिक महत्वका रूपमा यो देउडा खेल्ने, रमाइलो गर्ने, सिस्नो लाउने यस्तो चाहिँ सांस्कृतिक महत्व हुन्। अर्कातिर के त भन्दाखेरि कि वर्षभरि कुनै प्रकारका रोग व्याध छैन आफ्ना अब कृषि प्रधान देश भएको हुनाले पशु मानिसलाई कुनै पनि किसिमको रोग नलागोस् भनेर यावत क्रियाकलापहरू विभिन्न ठाउँमा विभिन्न किसिमले चाहिँ गर्दछन्। र कहीँ कहीँ चाहिँ कुलेको पूजा पनि गर्दछन्। अछामतिर चाहिँ आफ्नो कुल देवताको पूजा गर्ने चलन पनि छ।
अब यो कोरोना भाइरसको महामारी फेरि फैलिएला, अर्को प्रकारको कोरोना भाइरसको भन्ने चिन्ता छ। यसबीचमा अब भारतदेखि र विदेशको विभिन्न ठाउँदेखि विदेशीका सुदूरपश्चिमेलीहरू पनि आफ्नो गाउँ फर्किरहेका देखिन्छ। तपाईँ एकजना पूर्व सहप्राध्यापकको हिसाबले भन्नुपर्दा, नाताले भन्नुपर्दा के सुझाव दिनुहुन्छ? भिडभाडको कुरा छ, सामाजिक दूरीको कुरा छ, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने कुरा छ।
अब यो आफ्नो जति पनि अब स्थानीय निकायमा जनचेतनाका कुराहरू स्थानीय निकायले गर्छ होला, गर्दैछौँ भनिरहेछन्। क्वारेन्टाइनको कुरा छ र यिनीहरूको व्यवस्था चाहिँ स्थानीय निकायले गर्दैछौँ पनि भनिरहेछ र त्यो गर्नु पनि पर्छ। बाँकी अब सचेतनाको कुरा हो, सम्बन्धित व्यक्तिहरूले आफूले पनि चाहिँ जिम्मेवार भएर सचेत भएर चाहिँ काम गर्नु पर्यो, यस्ता क्रियाकलापहरूमा सहभागी हुनु पर्यो। त्यही अनुरूप र केही सीमित मात्रामै भए पनि अब रमाइलो नगर्नुहोस्, भित्रै थुनेर बस्नुहोस् भन्न पनि सकिँदैन। तर के त भन्दाखेरि कि केही विभिन्न चाहिँ सरकारले तोकेका बताइएका नियमहरू परिपालना गरेर अब चाडपर्वहरू मनाउनु पर्छ भन्ने मेरो धारणा।
उनी थिए सुदूरपश्चिमका एक संस्कृतिविद, डोटी बहुमुखी क्याम्पसका पूर्व सह प्राध्यापक बद्री बिनाडी। दिनेश खबरका अतिथि सम्पादक सुरेन्द्र फुयालसँग कुराकानी गर्दै। कैलालीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको टिकापुर नगरपालिका 4 बागमाराका 28 वर्षीय पञ्चलाल चौधरीको करेन्ट लागेर मृत्यु भएको हो। माछा मार्ने क्रममा गैराती चौधरीको करेन्ट लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। चौधरीको शव पोस्टमार्टमका लागि टिकापुर अस्पतालमा राखिएको छ। घटनाका विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपारेले बताएका छन्। कञ्चनपुरमा एक महिलाको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका 9 राजघाटकी 19 वर्षीय मञ्जरी बोहरा सोमबार राति झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। त्यसपछि उनलाई उपचारको लागि धनगढी ल्याइएको र उपचारको क्रममा नवजीवन अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बताएका छन्। माइती पक्षले भने घटना शङ्कास्पद रहेको भन्दै सत्य तथ्य छानबिनको माग गरेका छन्। उनीहरूले घटनाबारे आफूलाई जानकारी नदिएको भन्दै जाहेरीको तयारी थालेका छन्। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले गहुँ खरिद गर्ने समयसम्म पनि धान खरिद नगरिदिँदा किसानहरू मर्कामा परेका छन्। गहुँ बेच्ने बेला भइसके पनि सरकारले अहिलेसम्म धान खरिद नगरेको भन्दै किसानहरूले आक्रोश व्यक्त गरेका छन्। धान कुहिन थालेपछि सरकारले तोकेको समर्थन मूल्यभन्दा कम मूल्यमा व्यापारीलाई धान बेच्न बाध्य भएको किसानहरूको गुनासो छ। तर धान खरिद स्वीकृत कोटा पूरा भइसकेको र थप धान भण्डारणको लागि उचित गोदाम नभएकोले थप धान किन्न नसकिएको संस्थानले बताएको छ। सुनौ एक रिपोर्ट। सरकारले यस वर्ष किसानहरूले धानको रोपाई गर्नुभन्दा पहिले नै मोटो र मध्यम धानको समर्थन मूल्य तोकेको थियो। केन्द्रीय मन्त्री परिषदको बैठकले मोटो धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रुपैयाँ तोकेको छ। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले आफूहरूको धान खरिद नगरिदिँदा मोरीका मोरी धान कुहिन थालेको किसानहरूले गुनासो गरेका छन्। धनगढी उपमहानगरपालिका 15 उर्मिकी किसान भुवनेश्वरी चौधरी।
साह्रै मार्कामा परेका छौँ सर, किनकि सरकारको मूल्यमा धान बेच्न सकिन्न, सरकार लिन पनि लिँदैन, अनि हामी धेरै कम मूल्यमा बेच्नुपर्छ। बेचेनौँ भने अब उस्तै काम पनि चल्दैन, किरा पनि लाग्छन् र खाद मल चाहिँ धेरै महँगो, डिजेल कति महँगो किन्नुपर्छ सर। चाहिँ धान चाहिँ तोकेको मूल्यमा बेच्न सकिन्न, हामी किसानहरू धेरै मार्कामा छौँ सर।
कैलाली र कञ्चनपुरलाई सुदूरपश्चिमको अन्न भण्डार मानिन्छ। यहाँका किसानहरूले मोरीका मोरी धान फलाए पनि उनीहरूले समर्थन मूल्यभन्दा निकै थोरैमा व्यापारीहरूलाई बेच्न बाध्य छन्, जसका कारण किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। कैलाली गाउँपालिका 3 का छोटेलाल चौधरी।
अब उनीहरूले अब किसान बेच्न गयो भने त्यो तपाईँ भनेकै डिपोमा बेच्न गयो भने तपाईँको धान यो छ, विभिन्न बहानामा त्यो छेकाइ गराउने, त्यो सस्तोमै किन्ने।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले चालु आर्थिक वर्षमा 65,000 क्विन्टल धान खरिद गर्न स्वीकृत कोटा पाएको थियो, जसमध्ये 53,863 क्विन्टल मात्र धान खरिद गर्न सकेको छ। कार्यालयले यस आर्थिक वर्षका लागि धान खरिद प्रक्रिया पूरा भइसकेको र गहुँको खरिदको प्रक्रिया सुरु भएको जनाएको छ। धान भण्डारणको लागि गोदामको अभाव भएका कारण स्वीकृत कोटा जति पनि खरिद गर्न नसकिएको बताउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका प्रमुख इन्जिला बस्नेत।
खरिदको सम्बन्ध चाहिँ धान खरिद हामीले स्थगित गरिसकेका छौँ। हाम्रो चाहिँ 65,000 क्विन्टल कोटा थियो धानको, त्यसमा चाहिँ 53,863 क्विन्टल धान खरिद गऱ्यौँ। हाम्रो त्यो धान खरिद गर्ने क्रममा गोदाममा समस्या आयो। हामीले करिब 12देखि 16,000सम्म क्विन्टल धान चाहिँ बाहिर राखेका थियौँ। त्यसै गरी धान खरिद गरेका थियौँ। धान खरिद स्थगित भएको छ। अब गहुँ खरिद कार्यक्रम सुरु भएको छ। अब भर्खरै हामीलाई चिठी पनि प्राप्त भएको छ। अब प्राथमिक खरिद समितिले यो निर्णय गर्ने हो। मूल्यको सम्बन्धमा नेपाल सरकारले चाहिँ 3111 रुपियाँ मूल्य निर्धारण गरेर पठाएको छ। हामी त्यो
सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार सुदूरपश्चिममा वर्षेनी 6.5 लाख टन धान उत्पादन हुने गर्दछ। यो धान सुदूरपश्चिमका जनतालाई वर्षभरि भात खान पर्याप्त हो। तर संस्थानले किसानहरूको धान खरिद नगरिदिँदा प्रदेशमा उत्पादित धान कुहिने गरेको छ भने प्रदेशवासीले भात खानका लागि भारतबाट क्विन्टलका क्विन्टल चामल आयात गर्नुपर्ने बाध्यता कायमै छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। भूमि सुधार तथा मालपोत कार्यालय कञ्चनपुरका मालपोत अधिकृत लोकराज जोशी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। जोशीले जग्गा नामसारी तथा अंशबण्डा गरिदिए बापत सेवाग्राहीसँग अतिरिक्त रकम माग गरिरहेको भन्ने सूचनाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले उनलाई 24,000 घुससहित पक्राउ गरेको हो। विक्रम सम्वत 2077 साललाई नेपालीहरूले विदा गर्न लागेका छन्। कोरोना कहर र त्यसले पारेको चौतर्फी असरका कारण देश, प्रदेश तथा विदेशमा छरिएका धेरै नेपालीको मनमा 2077 सालले राम्रो छाप छाड्न सकेको छैन। तर 2077 साललाई फर्किएर हेर्दा कोरोना कहर र त्यसले पारेको चौतर्फी असर नेपालीहरूको मानसपटलमा अझै ताजा छ। कोरोना कहरकै बेला देश र प्रदेशमा राजनीतिक उथलपुथल समेत हुन गए, जसको प्रकम्पन अझै चल्दैछ। नयाँ वर्ष 2078मा पनि त्यसको कोरोना महामारीले पारेको असर सहजै हट्ने लक्षण छैन। हामीबाट बिदा हुन लागेको 2077 साललाई फर्केर हेर्ने जमर्को गर्दैछन् हाम्रा संवाददाता नारायण अवस्थीले।
2077 साल सुदूरपश्चिमका लागि उत्साहजनक वर्ष रहेन। वर्षको सुरुवातमै कोरोनाको कारण देशव्यापी लकडाउन हुँदा त्यसको प्रभाव सुदूरपश्चिमको जनजीवन, आर्थिक क्रियाकलाप र रोजगारीमा पर्यो। कोरोनाको कारण लकडाउन र नाकाबन्द गरिँदा रोजगारीको लागि नेपाल र भारतको विभिन्न ठाउँमा रहेका सुदूरपश्चिमवासीले हप्तौं पैदल हिँडेर या भारतीय भूमिमा कष्टपूर्ण क्वारेन्टिनमा महिना दिनसम्म बस्नुपर्ने अवस्था आयो। 2077 को सुरुवातमै कोरोना भाइरसको त्रासदी र लकडाउनका कारण सुदूरपश्चिमका हजारौं नागरिक बेरोजगार भएर घर फर्किन बाध्य हुनुपर्यो, जसको कारण लकडाउनमा सुदूरपश्चिमवासीलाई हातमुख जोड्न समेत कठिन भएको अवस्थाको सामना गर्नु पर्यो। 2077 सालमै सुदूरपश्चिमवासीले स्वदेश फर्किन भारतीय भूमिमा बसेर आन्दोलन समेत गर्नुपर्ने अवस्था समेत आयो। 2077 सालमा कोरोना भाइरसबाट सुदूरपश्चिम प्रदेशमा 58 जनाको मृत्यु भयो भने 14,209 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। कोरोनाको कारण सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवामा भने केही प्रगति भएको मान्न सकिन्छ। वर्षको सुरुवातीमा कोरोना परीक्षण गर्न नेपालगञ्ज या काठमाडौँ नमुना पठाउनु पर्ने बाध्यता थियो भने अहिले प्रदेशको सेती प्रादेशिक अस्पताल सहित कञ्चनपुरको महाकाली अस्पताल, डडेलधुरा अस्पताल, बैतडी, बझाङ, अछाम र डोटी अस्पताल गरी 8वटा स्वास्थ्य प्रयोगशालाको स्थापना हुन पुगेको छ। स्वास्थ्य सङ्कटका बेला तिनै तहको सरकारको स्वास्थ्य पूर्वाधारको विकास गर्न भने केही हदसम्म 2077 साललाई श्रेय दिन सकिन्छ। तथापि कोरोनाको सङ्कटको बेला समेत राहत वितरण र उद्धारमा आर्थिक अनियमितताका घटना भएको खुलासा समेत भयो। तर 2077 सालले आम मानिसमा स्वास्थ्य चेतनाको विकास समेत भएको स्वास्थ्य अधिकारीले दावी गरेका छन्। प्रदेशले स्वास्थ्य सङ्कट खेपेको यो वर्षमा वातावरणीय समस्या समेत विकराल देखिए। लामो समयसम्म प्रदेशमा सुक्खा खडेरीको कारण प्रदेशभर 1 लाख हेक्टर वन क्षेत्र डढेलोको चपेटामा परेको वन अधिकारीले बताएका छन् भने प्रदेशमा 2077 को अन्तिम 2 महिनामा वायु प्रदूषण विकराल रह्यो। धनगढीको वायु प्रदूषण सूचकाङ्क फागुन र चैत महिनामा देशभरमै सबैभन्दा धेरै 400 भन्दा माथि पुग्यो। राजनीतिक अस्थिरताको वर्षको रूपमा समेत 2077 साललाई लिन सकिन्छ। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रदेशमा समेत राजनीतिक ध्रुवीकरण चुलियो। राजनीतिक विमतिका कारण प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई मुख्यमन्त्रीले बर्खास्त गरे भने आर्थिक मामिला मन्त्री झपट बोहराले मन्त्री पदबाट राजीनामा दिए। केन्द्रीय राजनीतिको असर प्रदेशको राजनीतिमा समेत परेको देखियो। कोरोनाको कहरबीच राजनीतिक आन्दोलन र प्रदर्शन समेत गर्न छोडिएन। कोरोनालाई बिर्साउने गरी राजनीतिक दलहरूले प्रदेशभर राजनीतिक भेला, आमसभा र जुलुस निकाल्ने कुरामा निरन्तरता दिइरहे। 2077 साल सुदूरपश्चिम प्रदेशमा अपराधका घटनाको कारण समेत सुखद रहेन। गत माघ 21 गते बैतडीकी किशोरी भागरथी भट्टको विद्यालयबाट घर फर्किँदा बलात्कारपछि हत्या गरियो भने बझाङको मस्टा गाउँपालिका 2 की 13 वर्षीय बालिका सम्झना विकको समेत बलात्कारपछि हत्या गरियो। यसैगरी प्रदेशका विभिन्न जिल्लामा बलात्कार तथा हत्याका घटना सार्वजनिक भइरहे। 2077 साल विद्यालय र विद्यार्थीका लागि पनि सुखद रहेन। शैक्षिक सत्र सुरु नहुँदै भएको लकडाउनले विद्यार्थीको पढाइ मङ्सिर महिनासम्म नै अवरुद्ध हुन पुग्यो भने त्यसपछि पनि डराएर स्कुल कलेज जानुपर्ने अवस्थामा सुधार हुन सकेन। सडक दुर्घटनाको कारण समेत 2077 सालमा धेरै प्रदेशवासीले ज्यान गुमाउनु पर्यो। वर्षभरि 500 को हाराहारीमा भएका ठूला साना सडक दुर्घटनामा 150 बढीले ज्यान गुमाए भने 500 बढी गम्भीर घाइते हुन पुगेको प्रहरी तथ्याङ्कले देखाएको छ। प्रदेशमा हत्या, अपहरण, लुटपाट र आगलागी र बाढी पहिरोका घटनाले 2077 सालमा नबिर्साउने छाप छोडेर गएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
जिल्ला अस्पताल बैतडीमा थाइराइडको चेक जाँच सेवा सुरु भएको छ। थाइराइड चेक गर्ने बिग्रिएको मसिन बनेपछि थाइराइडको चेक जाँच सेवा पुनः सुरु भएको जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्तराज जोशीले बताए। जिल्लामै थाइराइडको चेक जाँच भएपछि बिरामीहरूलाई समेत सजिलो हुने उनले बताए। जिल्ला अस्पतालमा 2076 सालमै थाइराइड चेक जाँच गर्ने मसिन आए पनि बिग्रिएका कारण सेवा सञ्चालनमा आउन सकेको थिएन। डडेलधुराका सामुदायिक वनहरूमा डढेलो लागेको छ। सुक्खायाम र गर्मी मौसमसँगै डडेलधुराका करिब 100 बढी सामुदायिक र सल्लेरी वनहरूमा डढेलो लागेको डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ। जिल्लाका 6वटै स्थानीय तहमा रहेको सामुदायिक र सल्लेरी वन तथा महाभारत र चुरे क्षेत्रमा समेत डढेलो लागेको वनकर्मीहरूले बताएका छन्। स्थानीय उपभोक्ताको लापरवाहीका कारण जंगलमा बढी आग लागि हुने गरेको डिभिजन वन कार्यालय डडेलधुराका प्रमुख विष्णु प्रसाद आचार्यले बताए। अत्याधिक गर्मी बढ्नु र वनमा चोरी सिकारी गर्ने व्यक्ति तथा गोठालाहरूको लापरवाहीका कारणले डढेलो लागेको उनको भनाइ छ। चुरोट बिडी खाएर जथाभावी फाल्ने तथा लापरवाहीपूर्ण तरिकाले आगो लगाइदिँदा वनमा डढेलो लाग्ने गरेको उनी बताउँछन्। डिभिजन वन कार्यालय डडेलधुराको तथ्याङ्क अनुसार जिल्लाको कुल भूभागको 75% भन्दा बढी क्षेत्रफलमा वन जंगल फैलिएको छ। 1,53,800 हेक्टर मध्ये 1,15,159 हेक्टर क्षेत्रफलमा वन जंगल रहेको छ। वर्षेनी डडेलधुराका 50% बढी वनमा डढेलो लाग्ने गर्दछ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले पत्रकार महासंघमा निर्वाचित पदाधिकारी र सदस्यहरूलाई सम्मान गरेको छ। मंगलबार एक कार्यक्रमको आयोजना गर्दै नेपाल खेलकुद पत्रकार मञ्च कैलालीमा आबद्ध रहेका पदाधिकारी र सदस्यहरूलाई सम्मान गरिएको हो। हालै सम्पन्न नेपाल पत्रकार महासंघको निर्वाचनमा खेलकुद पत्रकार मञ्च कैलालीका सल्लाहकार भरत शाह केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। मञ्चका कोषाध्यक्ष हरि जोशी प्रदेश पत्रकार महासंघको सचिवमा निर्वाचित भए। मञ्चका सल्लाहकार दीपक उपाध्याय र सदस्यहरू नवराज पनेरू र शङ्कर बोहरा पत्रकार महासंघ कैलालीको सदस्यमा निर्वाचित भएका छन्। 500 जनालाई मञ्चका अध्यक्ष सीताराम ओझाले सम्मान गरेका थिए। र देशको सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा मेघगर्जन सहित चट्याङ सहित वर्षा गराउने बादल विकसित भइरहेको मौसम पूर्वानुमान विभागले जनाएको छ। पश्चिमी वायुका कारण तीन प्रदेशमा मेघगर्जन र चट्याङ सहित ठूलो पानी परिरहेकोले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। यो प्रणाली बिस्तारै पूर्वतिर सरिरहेकोले बागमती र प्रदेश 2 का केही ठाउँमा पनि ठूलो असिना पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। पश्चिमी वायुको प्रभाव अझै 2 दिन रहने मौसमविदहरूले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिममा कोरोनाको नयाँ भेरिएन्ट सहित संक्रमण दर बढ्दै मंगलबार सुदूरपश्चिममा 82 नमुना परीक्षण गर्दा 28 जनामा संक्रमण पुष्टि। कोरोना कहरकै बीच सुदूरपश्चिमका ठाउँ ठाउँमा यो वर्ष पनि विशु मेलाहरू लाग्दै बझाङमा चैतली मेला जस्तै विभिन्न ठाउँमा विशु पर्वका भेला हुँदै कोरोना भाइरस संक्रमणको जोखिम बीच स्वास्थ्य सतर्कताको व्यवस्था हुने संकेत। गहुँ बिक्री गर्ने समयसम्म किसानहरूले धान बिक्री गर्न सकेनन्। धान कुहिन थालेपछि किसान चिन्तामा, ढिलो गरी धान खरिद गरेपछि धान खरिद कोटा पूरा गर्न नसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाई। र विक्रम सम्वत 2077 साललाई फर्किएर हेर्दा कोरोना कहर र त्यसको चौतर्फी असर मानसपटलमा ताजा। कोरोना कहरबीच देश र प्रदेशमा राजनीतिक उथलपुथलको प्रकम्पन, शिक्षा र सामाजिक क्षेत्रमा पनि गहिरो असर।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको रेडियो लम्की, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को प्रसारण साँझ 6:30 बजे हुनेछ। अहिलेको यो समाचार बुलेटिनबाट सरेन जैरूलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।